हाई गाइस, नमस्ते, सेवारो, good morning and welcome back to my YouTube channel guys. आज मैले मुकबाङ ल्याएको छु पुदिना र टमाटरको अचार, साइली साग, सिम साग भनौँ न, अनि आलु र तिते करेला ग्रेभी तरकारी, अनि पोर्कको खुट्टाको ग्रेभी। खतरा सिटी लगाएर बनाएको छु गाइस। Let's see त कस्तो छ, कस्तोसम्म हुँदो रहेछ। राइट, आज चाहिँ मैले हैन उमा नआँटेर थालमा नआँट्ने भयो नि त, भातै खान्छौँ दुई माना। सो आफ्नो आफ्नो बटकोमा लगाएर केसँग खाउँ पहिले। छोचो छोचो नाबारी कोचो। यम्मी भन्छ त। Let's try with only gravy. तिते करेला र आलु खाइदिउँ न त। दामी। लङ टाइम पछि तिते करेला खाएको। सिमसाग। पुदिनाको अचार। यो पुदिनाको अचार चाहिँ गाइस ज्वरो आएर हैन, ज्वरो आएको बिरामीलाई यसले चट्टै निको पारिदिन्छ। पहिले हामी बच्चामा ज्वरो आउँदाखेरि बाबाले यही माडेर टाउकोमा हालिदिनुहुन्थ्यो, लगाइदिनुहुन्थ्यो, अनि निको हुने क्या हुन्छ नि, औषधिकै काम गर्ने क्या।
हुँदैन त। साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो, उयो खसीको मासु चाहिँ खाने चलन छैन भनेर। खसी चाहिँ म खसी नि म जहाँ पाएँ त्यही किन्दिनँ, किनकि आफूले देखेको चिनेको ठाउँमा लाइभ काटेर होइन गरेको चाहिँ म ल्याउँछु। अनि त्यो अब हुन्छ नि पसलमा कतिखेर ल्याएको, कहिले ल्याएको अनि कस्तो काटेको त्यो थाहै नभए म त्यस्तो किनेर ल्याउँदिनँ होइन गाइज। पोहोरको साल चाहिँ धेरै खाइयो खसी, किनकि पोहोर चाहिँ खतरा खाइयो क्या खसी, साँच्चै नै खाइयो। किनकि हाम्रो भाइ शैलेन्द्रले नै काट्थ्यो क्या, उसको पसल छ नि त मिट सप, अनि हप्तामा एउटा दुइटा चाहिँ खसी ढाल्थ्यो जहिले। अनि खसी त हामीले के के खसीको खुट्टा खायौँ, खसीको टाउको खायौँ, खसीको मासु, जुन जुन आइटम खानु मन लाग्थ्यो त्यही त्यही थियो क्या। अहिले त अलिक फार छु नि त, अलिक टाढा छु, त्यो पनि फेरि लकडाउनले गर्दा होइन लिन जान पनि अब नमिल्ने। नजिकै भए त हिँडेर गइन्थ्यो। समस्या छ है गाइज। सडनली मलाई सुँगुरको खुट्टा नि मन पर्न थाल्यो। आफै बनाएर हो कि। ए दाइहरूले काटेको हुन्छ सुँगुर पनि, अनि अब कस्तो क्लिन पाराले हुन्छ नि त, आफू खानु एकदम दामी पाराले बनाइरहेको हुन्छ नि त, अब आफू खानु अनि बेच्न पनि। सो जस हरेक कुरा अब लाइभ देख्यो भने चाहिँ आफूलाई ट्रस्ट हुन्छ होइन, खानु मन लाग्छ। तर म सुँगुर फेरि जहाँ पायो त्यही किनेको खानु सक्दिनँ नि त।
मिठो भन्ने होला। खुट्टा चाहिँ मैले हल्का काटेर डल्लै लगाइदिएको। Wow. पिरो। Okay guys, I am done. Thank you so much for watching guys. हेर्दै गर्नुहोला। अनि पिरो भयो यार, पिरो पिरो लास्ट पिरो लास्टमा सरी। अलराइट, आजको लागि यति नै गाइज, हेर्दै गर्नुहोला अनि keep supporting, keep loving. I love you guys so much. अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye, have a nice day.